आज सिलिगुडीमा जिल्ला विकास समन्वय तथा अनुगमन समिति अर्थात् दिशाको महत्त्वपूर्ण बैठक सम्पन्न भएको छ। बैठकमा केन्द्र सरकारका विभिन्न विकास योजनाहरूको प्रगतिको समीक्षा गर्दै कार्यान्वयनलाई थप प्रभावकारी बनाउने विषयमा छलफल गरिएको छ। सिलिगुडी गेस्ट हाउसमा आयोजित बैठकमा राजु बिष्ट, आनन्दमय बर्मन, जिल्ला प्रशासन तथा विभिन्न सरकारी विभागका अधिकारीहरूको सहभागिता रहेको थियो। बैठकमा ग्रामीण सडक, खानेपानी, आवास, भूमि पट्टा तथा स्वयं सहायता समूह सम्बन्धी केन्द्र सरकारको योजनाहरूको प्रगतिको समीक्षा गरिएको छ। सांसद राजु बिष्टले संशोधित रोजगारी योजना अन्तर्गत कामका दिन र ज्याला बढाइएको तथा पारदर्शिता कायम गर्न नक्कली जब कार्डहरू रद्द गरिएको जानकारी दिएका छन्। त्यसैगरी केन्द्रीय अर्थ राज्य मन्त्री आनन्दमय बर्मनले बागडोग्रा क्षेत्रमा आइआइटी र एआइआइएमएस स्थापना गर्न उपयुक्त जग्गा पहिचान गर्ने प्रक्रिया जारी रहेको बताएका छन्। बैठकमा सरकारी योजनाको लाभ छिटो, प्रभावकारी र पारदर्शी रूपमा जनतासम्म पुर्याउने विषयमा विशेष जोड दिएको छ। साथै अन्नपूर्ण योजनाका लाभार्थीहरूलाई आर्थिक सहायता पनि वितरण गरिएको छ।